Happy good morning DXN. मलाई सुन्दै हुनुहुन्छ सर?
ठिक छ सर, ठिक छ।
Happy good morning DXN.
Welcome sir. Good morning.
उदाउँदो सूर्य, सकारात्मक सोच, स्वस्थ जीवन हाम्रो खोजको अभियानमा र यो रात्रिकालीन अवस्था बिजी र व्यस्तताका बावजुद पनि तपाई हामीहरू यहाँनिर भलाकुसारी गर्न पाउनु एउटा सौभाग्यको कुरा पनि छ। र फर्स्ट अफ अल म आफ्नो परिचयतर्फ नै जान चाहन्छु र समयको अनुकूल मिल्छ भनेदेखि सम्पूर्ण पार्टिसिपेन्टले, हामी धेरैजना त छैनौँ, एउटा 12 जनाको पार्टिसिपेन्टमा छौँ र 12 जनाको पार्टिसिपेन्टमा पनि तपाईँ हामीहरूले आफ्नो भिडियोको अप्सनलाई ओपन गरेर जुम क्लास मिटिङमा बस्ने एउटा बानीको विकास गर्यौँ भनेदेखि पक्कै पनि तपाईँ हामीहरूले आफ्नो बानीलाई मात्र होइन, आफ्नो व्यवहारलाई पनि सुधार्ने एउटा अवसर पाउनेछौँ। समयको अनुकूल छैन भने, बिजी र व्यस्तता हुनुहुन्छ भने पनि जानकारी गराउन सक्नुहुन्छ। र म फर्स्ट अफ अल आफ्नो परिचयतर्फ नै जान चाहेँ र मेरो नाम भवानी सिंह र मेरो घर प्युठान जिल्ला नगरपालिका 4 प्रदेश नम्बर 5 र हालको बसाई इन्डिया राजस्थान जयपुरबाट तपाईँ हामीहरूको बिचमा अपडेट भएको जानकारी गराउन चाहन्छु। र फर्स्ट अफ अल तपाईँ हामीहरू यहाँनिरसम्म उपस्थित हुनुको कारण तपाईँ हामीहरूको आफ्नै स्पोन्सर चाहे तपाईँको होस्, चाहे मेरो होस्, चाहे हाम्रो अत्यन्तै र अग्रज गुरु हुनुहुन्छ बाजे हजुर ESD Taranath Paudel सरकै किन नहोस्, तर तपाईँ हामीहरू स्पोन्सर बगैर स्पोन्सरले तपाईँ हामीहरूलाई यहाँसम्म आबद्ध गराउनु भएको छ। सबैको स्पोन्सरको लागि आफ्नो ठाउँबाट भिडियोलाई ओपन गरेर जोरदार तालीको साथमा स्वागत गरौँ, उहाँहरूलाई धन्यवाद दिउँ, किनकि उहाँहरूकै कारणले गर्दाखेरि आज तपाईँ हामीहरू यो स्थानसम्म पुग्न पाइरहेका छौँ, बिग्रेको स्वास्थ्यलाई सुधार्ने एउटा अवसर पाइरहेका छौँ। र फर्स्ट अफ अल त एकदम तालीको भागीदार हुनुहुन्छ तपाईँ हामीहरूकै एउटा जिउँदो र जाग्दो भगवान यस कम्पनीका फाउन्डर सिओ दातुक डाक्टर लिमसिनज्यूलाई पनि जोरदार तालीको साथमा स्वागत, किनकि तपाईँ हामीहरू यहाँनिर सोखले होइन, पैसा कमाउने रहरले होइन मित्रहरू, तपाईँ हामीहरू यहाँनिर आफ्नै स्वास्थ्य बिग्रेकै कारणले स्वास्थ्य पाउँछु कि भन्ने एउटा आशा अनि अपेक्षा लिएर आबद्ध भएका हौँ। सुरुवाती पिरियडमा तपाईँ हामीहरू सबैलाई एकदमै महँगो लागेको चिज आज तपाईँ हामीहरू डिएक्सन कम्पनीले दिएको सिस्टममा रहँदै गर्दा र सिस्टमलाई फलो गरेर अगाडि बढ्दै जाँदा हिजोको दिनमा त्यही महँगो लागेको फुड सप्लिमेन्टहरू आज तपाईँ हामीहरूले प्रायःजसो धेरै व्यक्तित्वहरूले, अग्रज गुरुहरूले फ्रीमा सेवन गर्ने एउटा अवसर पाएका छन्। तसर्थ तपाईँ हामीहरू 95% व्यक्तित्वहरू यहाँनिर स्वास्थ्य बिग्रेकै कारणले गर्दाखेरि आबद्ध भएका छन्। हो मित्रहरू, तपाईँ हामीहरू रोग लागेर उपचार गरौँला भन्ने व्यक्तित्वहरू धेरै हुनुहुन्छ, तर रोग लाग्नु तपाईँ हामीहरूकै गल्तीबाट, तपाईँ हामीहरूकै आफ्नै हातले आफ्नै मुखबाट प्रवेश गराएको खानपिनको द्वाराबाट आज तपाईँ हामीहरू दिन प्रतिदिन बिस्तारै बिस्तारै रोगी हुँदै गइरहेका छौँ। मित्र, तपाईँ हामीहरूले रोग लाग्नको लागि एकैचोटि धेरै जहेर सेवन गर्नु हुँदैन भन्ने कुरा तपाईँ हामीहरूलाई थाहा छ, तर पनि तपाईँ हामीहरूले बिस्तारै बिस्तारै त्यही जहरलाई सेवन गर्दै आइरहेका छौँ मित्र। किनकि आजको युगमा तपाई हामीहरूले अर्ग्यानिक चिज भन्ने कुरा कुनै पनि सेवन गर्न पाइरहेका छैनौँ। हिजोको दिनमा तपाई हाम्रो जिजु पुर्खाहरूले, बाउबाजेहरूले एकदमै अर्ग्यानिक चिजहरू सेवन गर्दै आउनुभएको थियो भनेदेखि आज तपाई हामीहरूले अर्ग्यानिक भन्ने कुरा त थाहै छैन। अर्ग्यानिक खानपान कहाँबाट आउँछ, कस्तो हुन्छ भन्ने कुरा तपाई हामीहरूलाई थाहै छैन। किनकि आज भोलिको यो 21औं शताब्दीमा तपाई हामीहरूलाई एउटा स्वादिलो चटपटा खाना र जिब्रो कडक्क पारेर जिब्रो बजाउँदै स्वाद लिँदै गर्ने बानीले गर्दाखेरि आज तपाई हामीहरू दिन प्रतिदिन आफ्नो स्वास्थ्यलाई आफै कर्षित बनाउँदैछ। तसर्थ आज तपाई हामीहरूलाई यस डिएक्सन कम्पनीका फाउन्डर सिओ धातु डाक्टर लिमसिंहज्यूले 10-10 वर्षको रिसर्च पश्चात तपाई हामीहरूको बीचमा एउटा रातो च्याउ उत्पादन गरेर यो रातो च्याउबाट पाइने फाइदाहरू तपाई हामीहरूको रोगमा गएर होइन, तपाई हामीहरूको कोशिकामा गएर काम गर्ने गर्दछ भनेर तपाई हामीहरूलाई घर घर दैलो दैलोमा पुर्याइदिनु भएको छ मित्रहरू। फेरि पनि तपाई हामीहरूले बुझ्न नसक्नुकै कारण तपाई हामीहरूले यो त असाध्यै महँगो छ भनेर भन्ने गर्छौँ। आज तपाई हामीहरूलाई एउटा पिउँदै गर्ने कालो र तितो कफी पनि महँगो लाग्छ मित्रहरू। इन्डियाको सन्दर्भमा 730 रुपियाँ पर्छ भनेदेखि नेपालको सन्दर्भमा 1600 रुपियाँ पर्छ। तसर्थ त्यसको फाइदा बेफाइदा के छ, कस्तो छ भन्ने कुरा तपाई हामीहरूले अनुमान झट्ट लगाउन गाह्रो पर्छ मित्रहरू। किनकि तपाई हामीहरू रोगी भएर हस्पिटल गएर अनावश्यक औषधिहरू डाक्टर साहबहरूले दिएको औषधिहरू प्रयोग गर्दै गयो भने पनि तपाई हामीहरूलाई निको कदापि हुँदैन मित्रहरू। त्यही औषधि अर्थात् दबाईले तपाई हामीहरूको रोग दबाएर राख्ने गर्दछ। त्यसै कारणले दबाई भनेर नाम दिएको छ मित्रहरू। किनकि तपाई हामीहरू आज यो 21औं शताब्दीमा एउटा चक्रव्यूहको बीचमा फसिरहेका छौँ मित्रहरू। तपाई हामीहरूको खानपानकै कारणले गर्दाखेरि आज 5 वर्ष 6 वर्षदेखिको माथिका बच्चाहरूलाई पनि एउटा डायबिटिज अर्थात् सुगर जस्तो जघन्य रोगले भेटाइसकेको छ। कसैलाई ब्लड प्रेसर भइरहेको छ, कसैलाई क्यान्सर भइसकेको छ, कसैलाई मुटु मृगौलाहरू फेल हुँदै गइरहेको छ है। तर पनि तपाई हामीहरूले आफ्नो खानपानलाई बदल्न सकिरहेका छैनौँ। भन्छौँ महँगो छ मित्रहरू, महँगो कदापि छैन, कदापि छैन मित्रहरू। जो तपाई हामीहरूले बजारी मार्केटमा गएर बजारबाट प्रत्येक दिन कन्ज्युमर गरेर आफ्नो बालबच्चाहरू केही समयको लागि खुसी हुन्छ भनेर चटपटे, पिज्जा, बर्गर, चाउमिन, मोमोजहरू लिएर खुवाउने गर्छौँ र त्यही चिजहरूले रोगलाई बिस्तारो बिस्तारो निम्त्याउँदै गएको हुन्छ र कुनै दिन यस्तो ठुलो समस्या आयो भने तब मात्र तपाई हामीहरू सोच्छौँ, मेरो नानी बाबु बिमार भयो, रोग लाग्यो, हस्पिटल लैजानुपर्छ। अनि हस्पिटल लगिसके पश्चात पनि त्यहाँनिर डाक्टर साहबहरूले अपरेसन गर्नुपर्छ भनेर भन्नुभयो भनेदेखि तपाई हामीहरूले आज महँगो छ भन्दै गरेको चिजलाई त्यति बेला बल्ल बुझ्न सकिन्छ मित्रहरू। तपाई हामीहरूको लागि एकदमै महत्त्वपूर्ण भनेको स्वास्थ्य हो। स्वास्थ्य छ र तपाई हामीहरू छौँ। स्वास्थ्य छैन भनेदेखि तपाई हामीहरूको पासमा जतिसुकै अनावश्यक धन सम्पत्ति भए तापनि कुनै अस्तित्व रहँदैन मित्रहरू, कुनै अस्तित्व रहँदैन। किनकि आज तपाई हामीहरू एउटा चक्रव्यूहमा फसिरहेका छौँ। तपाई हामीहरूले पिउने पानीमा रासायनिक छ, तपाई हामीहरूले फेर्ने सासमा रासायनिक छ, तपाई हामीहरूले साँझ बिहान दिउँसो पेट भर्नको लागि खाँदै गरेको खानामा पनि रासायनिक छ। आजको यो 21औं शताब्दीमा केमिकलै केमिकलको दुनियाँमा तपाई हामीहरू बाँच्न बाध्य भएका छौँ। हेर्नुहोस् त, तपाई हामीहरूको जिजु पुर्खाहरू 80-90 साल, 100 साल, 110, 120 वर्षसम्म आरामसँग बाँच्नुहुन्थ्यो। आज तपाई हामीहरू हाइएस्ट भनेको 70, 75, त्योभन्दा माथि गएकै छैनौँ। तपाई हामीहरूले धेरै देख्न पाइरहेका छौँ मित्र। कारण के त? किनकि तपाई हामीहरू केमिकलयुक्त दुनियाँमा बाँचिरहेका छौँ। हिजोको दिनमा तपाई हामीहरूले आफ्नै खेतबारीमा उत्पादन गर्ने अनाजहरू पनि एकदमै अर्ग्यानिक तरिकाले उत्पादन गरिन्थ्यो। आफ्नै घरमा गाई बस्तुहरू पालेर गाई बस्तुको मलहरू लगेर त्यहाँ हालेर खेती उत्पादन गरिन्थ्यो भनेदेखि आज तपाई हामीहरूले युरिया, डिएपी, पोटास जस्ता जघन्य खाद्य पदार्थहरूलाई प्रयोगमा लिएर खेती उत्पादन गर्ने गरिन्छ र त्यो खेतमा राखेको ती त्यस्ता जघन्य खाद्य पदार्थहरूले आज तपाई हामीहरूको स्वास्थ्यमा धेरै क्षति पुर्याउँदै आइरहेको छ मित्रहरू। तर तपाई हामीहरूले रोग लाग्यो भन्छौँ, तर कहाँबाट लाग्यो, कसरी लाग्यो भन्ने खोजी कदापि गर्दैनौँ मित्र। आज तपाई हामीहरूको लागि एउटा जिउँदो भगवानले तपाई हामीहरूलाई मात्र होइन, विश्वभरका व्यक्तित्वहरूलाई एउटा स्वास्थ्य राख्नुपर्छ, समृद्ध राख्नुपर्छ र खुसीमा राख्नुपर्छ भनेर एउटा सकारात्मक सोच लिएर यस कम्पनीका फाउन्डर दातुक डाक्टर लिमसिनज्यूले विश्वभरि फ्याक्ट्रीहरू उत्पादन गर्दै, फ्याक्ट्रीहरू बनाउँदै, फुड सप्लिमेन्टहरू उत्पादन गर्दै तपाई हामीहरूको घर दैलोसम्म पुर्याइदिनु भएको छ। फेरि पनि तपाई हामीहरूले बुझ्न सकिरहेका छैनौँ मित्रहरू। कहिले बुझ्ने मित्रहरू? भोलि बुझौँला भनिन्छ, पर्सि बुझौँला भनिन्छ। त्यो भोलि र पर्सि तपाई हामीहरूलाई कदापि आउँदैन। हिजोको दिन गइसक्यो, बितिसक्यो, त्यो पनि फर्केर आउँदैन मित्रहरू। सही समय आज हो, अहिले हो, अहिलेबाट नै तपाई हामीहरूले सुरु गर्न अत्यन्तै जरुरी छ। तपाई हामीहरू भन्छौँ रोग लागेपछि उपचार गर्नको लागि त हस्पिटल छँदैछ, मलाई के भएको छ र मैले किन सेवन गर्नु पर्यो, किन खानु पर्यो, मलाई केही नभएको व्यक्ति किन यो औषधि खानु पर्यो भन्ने ती त्यस्ता नकारात्मक सोच भएका व्यक्तित्वहरू धेरै हुनुहुन्छ, धेरै हुनुहुन्छ मित्रहरू। हो, त्यही व्यक्ति यो जुम क्लास मिटिङको अन्तरालमा पनि हुनुहुन्छ भनेदेखि आफ्नै घर, आफ्नै सहर, आफ्नै सिटी है छेउछाउमा रहेका हस्पिटलको एकपटक चक्कर काटेर हेर्नुहोस् त, त्यहाँनिर राउन्ड लगाएर हेर्नुहोस् त, बेडमा छटपटाइरहेका ती स्वास्थ्य पीडित व्यक्तित्वहरूलाई सोध्नुहोस् त स्वास्थ्य भन्ने कुरा के रहेछ। जसको आँखा ड्यामेज भएको छ त्यो व्यक्तिलाई सोध्नुहोस् त स्वास्थ्य भन्ने कुरा के रहेछ भन्ने कुरा। जसको किडनी ड्यामेज भएको छ त्यो व्यक्तिलाई सोध्नुहोस् त स्वास्थ्य भन्ने कुरा के रहेछ। जसलाई क्यान्सर भएर बेडमा छटपटाइरहनु भएको छ त्यो व्यक्तिलाई सोध्नुहोस् त स्वास्थ्य के रहेछ। जसलाई प्यारालाइसिस भएर बसेको ठाउँबाट उठेर अर्को ठाउँमा जान गाह्रो परेको हुन्छ त्यो व्यक्तिलाई सोध्नुहोस् त स्वास्थ्य भन्ने कुरा के रहेछ, तब मात्र तपाईँ हामीहरूले बुझ्न सक्छौँ मित्रहरू। होइन भने त तपाईँ हामीहरू अझै पनि भरममा छौँ। हामीलाई के भएको छ र, मलाई के भएको छ र, मेरो घर परिवार त तन्दुरुस्त छ है भन्ने व्यक्तित्वहरूको घुइँचो छ मित्र। हो, त्यही एउटा घमण्डको बीचमा रहेको व्यक्ति म आफै पनि हो। मलाई के भएको छ र, म जस्तो एउटा ड्राइभर गर्ने व्यक्ति, ड्राइभर जस्तो मान्छे जहाँ भने त्यहाँ पुग्न सक्छु, जस्तो ठाउँमा भने त्यस्तो ठाउँमा घुम्न सक्छु भन्ने व्यक्ति पनि एउटा राष्ट्रिय रोगलाई काँधमा लिएर भौतारिँदै हिँड्नु परेको थियो मित्रहरू। स्मरण रहोस्, डिएक्सन कम्पनीले उत्पादन गरेका हरेक फुड सप्लिमेन्टहरू त्यही कालो र तितो कफी पिउँदै जाँदा, मुखमा राख्दा मुख परपराउने ज्ञानोजी टुथपेस्ट प्रयोग गर्दै जाँदा, स्पाइरुलिना प्रयोग गर्दै जाँदा आज एउटा स्वस्थ जीवन यापन गर्न पाएको छु मित्रहरू। योभन्दा ठुलो खुसीको कुरा अन्त कहीँ कतै गए पनि म पाउन सक्दिनँ। हो, तपाईँ हामीहरू मलाई केही भएको छैन भन्ने व्यक्तिहरूलाई पनि कति बेला कस्तो समस्या आइपर्छ यो तपाईँ हामीहरूलाई कसैलाई थाहा हुँदैन। समस्या र आपद भन्ने कुराले तपाईँ हामीहरूलाई फोन गरेर बाजा कुट्दै बाजा बजाउँदै म आउँदैछु भनेर भन्दैन मित्रहरू, अचानक आउने गर्छ। अचानक आउने समस्यालाई आजैदेखि तपाईँ हामीहरूले डिएक्सन कम्पनीले उत्पादन गरेको धेरै महँगो प्रोडक्टहरू सेवन गर्न नसकौँला मित्रहरू। कालो र तितो कफी त प्रयोग गर्न पक्कै पनि सक्छौँ है। कडीसेप कफीहरू प्रयोग गर्न नसकौँला, 3 in 1 कफीहरू प्रयोग गर्न नसकौँला, जिमोका कफीहरू प्रयोग गर्न नसकौँला, तर पक्कै पनि तपाईँ हामीहरूले तितो र कालो कफी मात्रै पनि प्रयोग गर्दै गयौँ र यो रातो च्याउको धुलो मिश्रण भएको त्यो पेय पदार्थ तपाईँ हामीहरूले आफ्नै मुखबाट पनि प्रवेश गराउँदै गयौँ भनेदेखि पक्कै पनि तपाईँ हामीहरूको स्वास्थ्यमा रहेको जस्तो सुकै रोगलाई पनि निष्कासन देखाउँछ र त्यो देखाएको अवस्थामा तपाईँ हामीहरू डराउने गर्छौँ, किनकि तपाईँ हामीहरू आफै डराउँछौँ, मलाई कसैले केही भनिहाल्छ कि, किनकि तपाईँ हामीहरूमा आफैमा कन्फिडेन्स छैन। डिएक्सन कम्पनीले उत्पादन गरेको फुड सप्लिमेन्टलाई प्रयोग गरौँ भन्दाखेरि कतिपय व्यक्तित्वहरू हुनुहुन्छ हात भन्दा खुट्टा धेरै कमाउनुहुन्छ, जीवनभर कमाएको पैसा यसैमा जाने भयो भन्ने व्यक्तित्वहरू थुप्रै हुनुहुन्छ। मित्रहरू, तपाईँ हामीहरू छौँ र मात्र त्यो धन सम्पत्ति आउने हो, होइन भने तपाईँ हामीहरू अस्वस्थ भएर बिमार भएर हस्पिटलको बेडमा छटपटाउन पुगौँ त। जिजु पुर्खाहरूले जमाएर कमाएर राखिदिएको सम्पत्ति पनि बेचेर उपचार गर्नको लागि गाह्रो गाह्रो हम्मे हम्मे पर्छ मित्रहरू, र त्यसैले पनि पुग्दैन भनेदेखि आज तपाईँ हामीहरू एउटा स्वास्थ्य जीवन बचाउनको लागि, आफूले खाने खाना र आफूले पिउने पेय पदार्थहरूलाई परिवर्तन गरौँ भन्दै जाँदाखेरि पनि तपाईँ हामीहरूलाई महँगो लाग्छ। महँगो कदापि छैन, तपाईँ हामीहरूको सोच मात्र महँगो हो मित्रहरू। तपाईँ हामीहरूको जिजु पुर्खाहरूले 25 पैसामा एक धार्नी घिउ ल्याउनुहुन्थ्यो। के आज तपाईँ हामीहरूले त्यो 25 पैसामा एक धार्नी घिउ ल्याउन सक्छौँ त? सक्दैनौँ मित्रहरू।
किनकि जस्तो जस्तो समय बदलिँदै गयो त्यस्तै त्यस्तै महँगाई पनि बढ्दैछ। तर यो महँगाईलाई सस्तोमा र फ्रीमा कसरी खाने भन्ने कुरा तपाई हामीहरू आफैमा भर पर्छ। तपाई हामीहरूलाई मिटिङ सुन्नको लागि गाह्रो लाग्छ, कसैले घारो लिएर ठटाएको जस्तो महसुस हुन्छ, स्पोन्सरहरूले भनेका कुराहरू सुन्न गाह्रो पर्छ,
सबसे बेहतर सबका प्यारा, चमका जैसे एक तारा। सबसे बेहतर सबका प्यारा, चमका जैसे एक तारा।
अग्रज लिडरहरूको कुरा सुन्नको लागि हामीहरूलाई बाउ बाजे अनि गाउँका छरछिमेकी दुश्मनहरूले गाली गरेको जस्तो अनुभव गर्छौँ।
ऐसा है काम किया दुनिया ने जान लिया, रोशन हो गया जग में। ऐसा है काम किया दुनिया ने जान लिया, रोशन हो गया जग में।
अनि तपाई हामीहरू कहाँबाट अगाडि बढ्न सक्छौँ त मित्र? हो, तपाई हामीहरूको अग्रज गुरुहरूले तपाई हामीहरूलाई कदापि पनि गलत बाटो देखाउनुहुन्न, गलत कुराहरू सुनाउनुहुन्न, किनकि उहाँहरूले पनि एउटा सकारात्मक सोच भएका व्यक्तित्वहरूबाट, अग्रज लिडरहरूबाट सिकेर बुझेर मात्र तपाई हामीहरूलाई सिकाउने कोसिस गर्नुहुन्छ। तर तपाई हामीहरूलाई लाग्छ कि गाली गर्नुभयो, झटारो हान्नुभयो, मार्नुहुन्छ कि भन्ने डर त्रासले आज तपाई हामीहरू मिटिङलाई अटेन्ड गर्न पनि गाह्रो मान्छौँ मित्र।
गैनोडर्मा में है ऐसा एक जादू, जीवनदायी है ये स्वास्थ्य से भरपूर।
मिटिङ भन्ने कुरा त तपाई हामीहरूले आफ्नो दिमागको ढक्कनलाई खोलेर राख्ने ठाउँ हो त।
एक जादू जीवनदायी है ये स्वास्थ्य से भरपूर।
जतिसुकै कुराहरू पनि आउँछन्, आफ्नो दिमागको ढक्कन खोलेर तपाई हामीहरूले आफ्नो दिमागमा एक्सेप्ट गर्न सक्यौँ भनेदेखि पक्कै पनि तपाई हामीहरूलाई कसैले पनि सफल हुनबाट रोक्न सक्दैन मित्र।
शहर शहर ने माना, देश विदेश में जाना, काम तो DXN का जाने ये सारा जहां।
मिटिङको साथ साथमा इटिङ पनि जरुरी हुन्छ। तपाई हामीहरू मिटिङ भन्दै कुद्दै त गर्छौँ, तर DXN स्टोकिट अफिस जानु पर्यो भनेदेखि पैसो खर्च हुन्छ, यतिका पैसो त कहाँ छ र, यति महँगो प्रोडक्ट त कहाँ ल्याउन सकिन्छ र भन्ने तपाई हामीहरूको सोच हुन्छ नि मित्रहरू। त्यो सोचलाई आजैबाट हटाउनुहोस्। जबसम्म तपाई हामीहरूले आफ्नो सोचलाई, नकारात्मक सोचलाई आफ्नो दिमागबाट हटाउँदैनौँ, तबसम्म तपाई हामीहरू कदापि पनि अगाडि बढ्न सक्दैनौँ मित्र।
है बरसों से है संभाला, मेहनत से है संभाला, प्रतिरोधक शक्ति बढ़ाकर।
केही पाउनु छ भनेदेखि केही सुन्नु पनि जरुरी हुन्छ। केही पाउनको लागि केही गुमाउनु पर्छ भन्ने उखान त तपाई हामीहरूले सुनि नै राखेका छौँ, बुझि नै राखेका छौँ मित्रहरू। हो, गुरुहरूबाट, अग्रज लिडरहरूबाट केही कुराहरू सिक्नु छ भनेदेखि गुरुहरूको डाँट फटकार सबै कुरा तपाई हामीहरूले झेल्ने एउटा बानीको विकास गर्नु अत्यन्तै जरुरी छ। तपाई हामीहरूलाई कसैले पनि, कुनै पनि लिडरले बिग्रियोस्, भत्कियोस्, अगाडि नबढोस्, पछाडि जाओस् भनेर कसैले पनि भन्नु हुँदैन मित्रहरू। उहाँहरूको चाहना हुन्छ अगाडि बढाउँ, अगाडि बढाउँ, कसरी हुन्छ, म जस्तै व्यक्ति बनाउने एउटा प्रयास गर्छु भनेर लागि पर्नु भएको छ मित्रहरू। तर तपाई हामीहरूको एउटा नकारात्मक सोचले जहाँनिर मादल बज्यो, जहाँनिर गीतको ताली बज्यो, त्यहाँनिर तपाई हामीहरू सबैभन्दा पहिला पुग्छौँ। किन भन्नुहोस् त? किनकि त्यहाँनिर रमाइलोपन छ। वाउ, अनिसा तमाङ म्याडमले कालो र तितो कफी पिउँदै हुनुहुन्छ, तर त्यो तितो र कालो कफीको स्वाद कसैलाई थाहा छैन मित्रहरू। जसले पिउँछ त्यसैलाई थाहा हुन्छ।
सबसे बेहतर सबका प्यारा, चमका जैसे एक तारा।
होइन भने त हाम्रो अग्रज लिडरहरूले भन्नु भएकै छैन।
सबसे बेहतर सबका प्यारा, चमका जैसे एक तारा।
यो रातो च्याउ बुझ्नेको लागि, बुझ्नेहरूको लागि श्रीखण्ड हो र
ऐसा है काम किया दुनिया ने जान लिया, रोशन हो गया जग में।
बुझ पचाउनेहरूको लागि
ऐसा है काम किया दुनिया ने जान लिया, रोशन हो गया जग में।
खुर्पाको बेड जस्तै हो भनेर भन्नुभएको छ। तर तपाई हामीहरूले यो रातो च्याउको गुणलाई मात्र हेऱ्यौँ भने पनि तपाई हामीहरूलाई कदापि हस्पिटलको चेहरा देख्न जानु पर्दैन। हो मित्रहरू, आज म एउटा 3.5 वर्षको रनिङमा पनि हस्पिटल कसैलाई भेट्न त गएँ होला है, तर म आफै बिमार भएर एउटा सिटामोलसम्म लिनको लागि मेडिकलसम्म पनि जानु परेको छैन। स्मरण रहोस्, डिएक्सन कम्पनीले उत्पादन गरेको ग्यानोडर्मा मिश्रित हरेक फुड सप्लिमेन्टहरू भन्दै र आज मलाई धेरै दिन पश्चात यस जुम क्लास मिटिङमा एउटा बोल्ने अवसर जुटाइदिनु भयो।
गैनोडर्मा में है ऐसा एक जादू, जीवनदायी है ये, स्वास्थ्य से भरपूर।
हाम्रो अत्यन्तै र अग्रज गुरु नै हुनुहुन्छ बाजेहरू EST अर्थात् कमिसन डबल डायमन्ड सर, एकदमै धन्यवाद दिन चाहन्छु र आगामी दिनहरूमा पनि पक्कै पनि यसै गरी एउटा बोल्ने वातावरण मलाई मिलाइदिनु हुनेछ भन्ने एउटा आशावादी भन्दै आजको यस जुम क्लास मिटिङको माइक्रोफोन हाम्रो अत्यन्तै र अग्रज गुरु सदाको जस्तै होस्टको भूमिका निर्वाह गर्दै आउनुभएको छ र आज अस्ति मलेसियाबाट सायद फर्किँदै हुनुहुन्थ्यो र त्यो अवस्थामा म एकदमै बिजी र व्यस्त भएको कारणले गर्दाखेरि शुभ यात्रा पनि भन्ने जमर्को सम्म म गर्न सकिनँ, त्यसको लागि सरी पनि भन्न चाहन्छु।
गैनोडर्मा में है ऐसा एक जादू, जीवनदायी है ये, स्वास्थ्य से भरपूर। शहर शहर में माना, देश विदेश में जाना, काम तो डीएक्सन का, जाने ये सारा जहां।
पक्कै पनि आरामैसँग नेपालको बसाइमा पुगिसक्नुभयो होला र नेपालको बसाइमा बस्दै गर्दा पनि निरन्तरता तपाईँ हामीहरूलाई केही सिक्नको लागि यस रात्रिकालीन अवस्थामा पनि जुम क्लास मिटिङलाई सञ्चालन गर्दै तपाईँ हामीहरूलाई सबैलाई एउटै छत्र छायामा समेट्दै अगाडि बढ्नु भएको छ।
ये बरसों से है संभाला, मेहनत से है संवारा, प्रतिरोधक शक्ति बढ़ाकर।
उहाँलाई एकदमै हृदयदेखि नै धन्यवाद दिँदै आजको यस जुम क्लास मिटिङको माइक्रोफोन हाम्रो अत्यन्तै र अग्रज गुरु commission double diamond sir Taranath Paudel सरलाई नै हस्तान्तरण गर्दै बिदा हुने अनुमति चाहन्छु। Happy good morning DXN, all of you, DXN number 1, all of you.